अब चाहिँ एकदम सिम्पल सजिलो छ, जस्ट यो चाहिँ नलेज लिने हो र आफूले पनि अहिले ट्राई गर्दा भयो। तिमीहरूले पनि भ्यू ट्याबमा जाउँ। सबभन्दा सुरुमा एकदम सजिलो छ। भ्यू ट्याबमा मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, हेर है त, मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ। ऱ्यान्डम टेक्स्ट चाहिँ मैले मानौँ 100, 100 गरेर ऱ्यान्डम टेक्स्ट निकालेँ। अब यो डिफ्रेन्ट पेजेस, टन्न पेजेसहरू आयो होला। मैले कन्ट्रोल होम गरेर सुरुमा गएँ। अहिले मसँग 301वटा पेज छ, हेर तल पेज नम्बरमा देखाइरहेको छ होला, 301वटा पेज छ। अब सबभन्दा सुरुमा चाहिँ यो डकुमेन्ट भ्यू भन्ने जुन ग्रुप छ, यहाँ मैले माउस घुमाइरहेको छु है, डकुमेन्ट भ्यू भन्ने ग्रुपमा जाऊँ। डकुमेन्ट ग्रुप भ्यूमा सबभन्दा सुरुमा छ प्रिन्ट लेआउट। यदि तिमीहरूलाई कसैले सोध्यो एमएस वर्डको डिफल्ट लेआउट कुन हो जहाँ एडिट गर्न मिल्छ भनेर सोध्यो भने नर्मली प्रिन्ट लेआउट हो है। यसरी पेज पेज छुटेर आउने लेआउटलाई प्रिन्ट लेआउट भन्छ। एउटा पेज, दुईवटा पेज, तिनवटा पेज, चारवटा पेज, यसरी पेज पेज छुटेर आएको छ। यो लेआउटलाई भन्छ प्रिन्ट लेआउट। प्रिन्ट गर्दा कस्तो पेज कुन पेजमा कसरी छुटेर आउँछ भन्ने कुरा प्रिन्ट लेआउटमा मजाले देखिन्छ। यसरी नर्मली डिफल्ट हुन्छ, तिमीहरूले केही पनि चलाउनु परेन, यो चाहिँ अटोमेटिकली सेट नै हुन्छ। अब अर्को छ फुल स्क्रिन। यदि यसलाई ठुलो स्क्रिनमा पढ्नु मात्रै छ भने यसरी फुल स्क्रिन गर्न मिल्यो, पढ्नलाई चाहिँ यो युज हुन्छ। यसरी कुनै पनि डकुमेन्टहरू एमएस वर्डमा तिमीहरूले पढ्नु पऱ्यो भने यसरी फुल स्क्रिन पारेर ठुलो पारेर मजाले सबै स्क्रिनहरूलाई तिमीहरूले हेर्न सक्छ। यसले ठुलो स्क्रिनमा पारिदिन्छ, सिम्पल छ। अर्को छ वेब लेआउट। वेब लेआउट भनेको चाहिँ वेबसाइटहरूमा कस्तो हुन्छ भन्दा कुनै पनि वेबसाइटमा तिमीहरूले क्लिक गरेको छौ भने कुनै पनि पेज छुटेको हुँदैन, एउटै पेजमा सबै आए जस्तो लाग्छ है, कुनै पनि पेज डिस्ट्रिब्युसनै छैन। यसलाई भन्छ वेब लेआउट। नर्मली यो वेबसाइटको कन्टेन्टको लागि बनाउनु पऱ्यो भने चाहिँ, वेबसाइटहरू कन्टेन्टको लागि बनाउनु पऱ्यो भने वेब लेआउट चुज गरेर बनाउँदा हुन्छ। र कहिलेकाहीँ तिमीहरूको यस्तै भएको हुन्छ एमएस वर्ड, अहिलेसम्म तिमीहरू कसैको भएको छ कि छैन, पेजहरू छुट्टिएकै हुँदैन, कहिलेकाहीँ अरूले यस्तो सेटिङ बनाएर गइदिएको हुन्छ, आफूले त्यो चाहिँ विचार गर्नु पऱ्यो। त्यतिखेर प्रिन्ट लेआउटमा यसरी पेज छुटेको छ भने चाहिँ प्रिन्ट लेआउटमा जानु पऱ्यो। वेब लेआउटमा चाहिँ कुनै पनि पेज छुटेको देखिँदैन है, वेबसाइटमा जस्तो हुन्छ ट्याक्कै त्यस्तै वेबसाइटको कन्टेन्टको लागि वेब लेआउट युज गरिन्छ। अर्को छ आउटलाइन। यसले चाहिँ के गर्छ भन्दा यो पनि वेब लेआउटको एउटा टाइप हो। यसमा चाहिँ फरक के हो भन्दा जस्ट प्याराग्राफको अगाडि बुलेट आउँछ यसरी, सिम्पल फरक त्यति मात्रै हो। बाँकी वेब लेआउट र यसमा केही फरक छैन, सबै कुराहरू सेम छ। क्लोज आउटलाइन भ्यू गर्ने यसरी। त्यसपछि हामी जाऊँ ड्राफ्ट। ड्राफ्टमा क्लिक गऱ्यो भने चाहिँ यो चाहिँ प्रिन्ट लेआउटको वेब फर्म हो। प्रिन्ट लेआउटको वेब फर्म। यसमा के हुन्छ भन्दा पेज डिस्ट्रिब्युसन, पेज छुटेको लाइन देखेको हुन्छ यसरी। प्रिन्ट लेआउटकै वेब फर्म, पेज पेज त देखिँदैन तर पेज छुटेको लाइन चाहिँ देखाउँछ है। प्रिन्ट लेआउटकै वेब फर्म हो यो चाहिँ। र यसमा तिमीहरूले माथि रुलर हेर्छौ भने रुलरमा साइज जति प्रिन्ट लेआउटमा हुन्छ ट्याक्कै त्यति साइज छ हेर त। तर सेम कुरा मैले वेब लेआउटमा गरेँ भने यसको साइज पनि बढ्छ। माथि रुलरमा हेऱ्यो भने साइज 12-22 इन्चसम्म आइरहेको छ। ड्राफ्टमा हेऱ्यो भने 6.5 इन्च छ। प्रिन्ट लेआउटमा हेऱ्यो भने सेम छ भने चाहिँ प्रिन्ट लेआउटकै वेब भर्जन रहेछ ड्राफ्ट। यसरी बुझ्नु पऱ्यो। यो सिम्पल कुराहरू त जसरी नलेजले पुग्छ र अहिले हामी एकछिनमा ट्राई पनि गर्छौँ। अर्को छ रुलर, यसको बारेमा भनिराख्नु पर्दैन होला। यसरी यसको काम भनेको तिनवटा, यसले तिनवटा कुरा गर्छ। एउटा ट्याब सेट गर्थ्यो, एउटा मार्जिन सेट गर्थ्यो, अर्को इन्डेन्ट सेट गर्थ्यो, यो हामीले सिकेको बेला भनेको थियौँ। अर्को चाहिँ ग्रिड लाइन, यो भित्र बक्सहरू चाहिएको छ भने यसरी ग्रिड लाइन अन गर्ने, ग्रिड लाइनले भित्र ग्राफ जस्तो बनाइदिन्छ। कहिलेकाहीँ तिम्रो ग्रिड लाइन अन भयो भने त्यसको मिलाउनु पऱ्यो भने भ्यू ट्याबमा जाने र ग्रिड लाइन अप्सनलाई यसरी चुज गर्ने यसरी। अर्को छ थम्बनेल। डकुमेन्ट म्यापलाई अहिले एकछिनमा हेरौँ ल। थम्बनेलले चाहिँ के गर्छ, तिमीहरूको डकुमेन्टको ओभरअल पेजको ओभरअल प्रिभ्यू देखाइन्छ यसरी। यसको फाइदा भनेको एउटा यही प्रिभ्यू देखाउँछ, अर्को भनेको डाइरेक्ट तिमीहरूले धेरैवटा पेज छ, धेरै ठुलो डकुमेन्ट छ भने यहाँबाट सिधै जान सक्यौ, यता माउस रोल गर्नुभन्दा यता तिमीहरूलाई सजिलै तरिकाले छिटै परसम्म जान सक्यौ। यो थियो थम्बनेल। अब डकुमेन्ट म्यापमा क्लिक गरेँ, साइडतिर एउटा बक्स त आइरहेको छ तर केही पनि देखिरहेको छैन। डकुमेन्ट म्यापमा कतिखेर देखिन्छ भन्दा जब तिमीहरूले यसरी रिपोर्ट खोल्छौ, रिपोर्ट खोलेँ मैले अस्ति सेभ गरेको रिपोर्ट, हामीले बनाएको रिपोर्ट खोलेँ र हेरौँ ब्याचलर रिपोर्ट राइटिङ यसरी खोलेँ र रिपोर्ट खोल्ने बित्तिकै डकुमेन्ट म्याप अलरेडी अन थियो। यता साइडमा हेर त हेडिङ सबै आयो होला। भनेपछि यो टेबल अफ कन्टेन्टमा जे जे कुरा हुन्छ नि, हेडिङहरू जे जे बनाउँछु त्यो डकुमेन्ट म्यापमा यसरी देखिन्छ है। हेडिङ बनाएको छैन भने देखिँदैन नर्मली, अघि केही पनि बनाएको थिएन सो देखिएन। यसरी हेडिङ बनाएको कुरा डकुमेन्ट म्यापमा देखिन्छ। र तिमीहरूलाई रिपोर्ट बनाउँदा यो अप्सन खोल्यो भने सजिलो हुन्छ एउटादेखि अर्को ठाउँमा जानलाई, यसरी सिफ्ट गर्नलाई सजिलो भयो। यता माउसमा खोजिराख्नुभन्दा, हेडिङहरू खोजिराख्नुभन्दा यहाँदेखि सिफ्ट गर्न कति सजिलो भयो। सो यो चाहिँ तिमीहरूलाई रिपोर्ट राइटिङमा डकुमेन्ट म्याप अन गर्यो भने तिमीहरूलाई अझै फाइदा हुन्छ। काम चाहिँ यति मात्रै यसको। थम्बनेल हामीले कुरा गरिहाल्यौँ, पेजको ओभरअल प्रिभ्यू देखाउँछ है। पेजमा कुन पेजमा के के लेखेको छ, कस्तो छ भन्ने कुरा यो ओभरअल प्रिभ्यू र जानु पऱ्यो भने सिम्पल क्लिक गर्ने यसरी थम्बनेलमा। अब यो जुमको अप्सनहरू हामीले सुरुकै क्लासमा हेरेको थियौँ होला, थियौँ रविजी के छ यो जुमको अप्सनहरू हामीले पहिलो क्लासमा हेरेको थियौँ, हेरिसकेको, हेर्नुपर्छ त के छ पर्छ। सबभन्दा सुरुमा नर्मल जुम छ। यसले के गर्छ भन्दा कति पर्सेन्ट जुम राख्ने भन्ने कुरा यहाँबाटै 100% राख्यो भने 100% भयो। मैले थम्बनेलको बक्सलाई अफ गरिदिएँ। त्यसपछि मैले 75% राख्यो भने 75 भयो। तल हेरेर थाहा हुन्छ है, तल राइट साइडको बटमतिर हेर्नु त पर्सेन्ट देखाइरहेको हुन्छ। त्यसै गरी मैले डिफ्रेन्ट पर्सेन्टहरू यहाँबाट चेक गर्न सक्छु, अथवा यही कुरा तिमीहरूले माउस रोल गरेर कन्ट्रोल थिचेर माउस रोल गर्दा पनि हुन्छ भनेको थियौँ। यो सर्टकट की भयो। र त्यही कुरा हामीले यसरी 100%मा थिच्यो भने 100% जुम हुन्छ, वान पेजमा वान पेज हुन्छ, टु पेजमा दुईवटा पेज देखाउँछ, पेज विड्थमा पेजको चौडाइ अनुसारले देखाउँछ। सेम कुरा हामीले कन्ट्रोल थिचेर माउस रोल गर्दा सबै अप्सन्सहरू एक्सेस गर्न सकिन्छ। त्यसकै अर्को अप्सन्स यहाँ रहेछ भन्ने मात्रै हो। यसरी मैले अब जाऊँ न्यू विन्डो, यो पनि हामीले गरेको कुरा छ। त्योभन्दा अगाडि चाहिँ हामी साइड बाई साइडमा जाउँ, यहाँदेखि लस्करै हेर्दै जाउँ। साइड बाई साइड यहाँ छ है, विन्डो ग्रुपको माथि भ्यू साइड बाई साइड भन्ने छ। यसले के गर्छ भन्दा यदि तिमीहरूले एउटाभन्दा बढी डकुमेन्ट खोलेको छौ र यसरी क्लिक गर्यो भने साइड बाई साइड ल्याइदिन्छ है। यसको सर्टकट के के थियो रसिका? यस्तो हामीले एउटा साइडमा राखेर अर्को साइडमा लेखेको पनि थियो होला कहिले। के थियो त्यसको सर्टकट के? रविजीले भनिदिनु त्यसलाई के थियो। यसरी हेर्नु त मेरो स्क्रिनमा एउटा लेफ्टतिर आइरहेछ, अर्को राइटतिर आइरहेछ हो। यसरी राख्ने हामीले सर्टकट की नै सिकेको थियौँ। के थियो त त्यो सर्टकट की? आउँदैछ पालि। प्रजिता भन्दै त्यसलाई के थियो?
विन्डो अनि लेफ्ट राइट।
विन्डो अनि एरो जतातिर लिएर जानु छ त्यही एरो। विन्डोसँग एरो थिच्यो भने राइट लेफ्टतिर जानु मिल्छ भने होइन त। सेम काम यसरी पनि हुँदो रहेछ। हेर हामीले सर्टकट की सिकेर हामी अलिक फास्ट फरवर्ड भयौँ तर बिर्स्यौँ हामीले।
त्यो विन्डो चाहिँ यस साइडमा।
विन्डो लेफ्ट गऱ्यो भने लेफ्ट साइडतिर आयो, विन्डो राइट गऱ्यो भने राइट साइडतिर आयो होइन त। सेम कुरा यसरी पनि गर्न मिल्दो रहेछ, सेम अप्सन्स रहेछ। र यसको मुनि अर्को छ यहाँ डकुमेन्ट वानमा मैले यसरी ऱ्यान्डम टेक्स्ट निकाल्छु है, किनकि त्यसमा खाली छ, त्यो खाली हुँदा अरू अप्सन हेर्न अलिकति बुझिँदैन।
एरो चाहिँ कहाँ छ विन्डो एरो?
किबोर्डमा विन्डोसँग राइट एरो लेफ्ट एरो थिच्यो भने यताउता गर्न मिल्ने भयो।
ए,
सर्टकट की यो चाहिँ।
खोइ त देखिँदैन।
अब यसैमा अर्को एउटा अप्सन छ हेरौँ। यो ठ्याक्कै मैले माउस लगेर छोडेँ, नाम आइरहेको छ। भ्यू साइड बाई साइडको मुनि छ सिङ्क्रोनियस स्क्रोलिङ। यसले के गर्छ भन्दा यदि यो अन छ भने यता स्क्रोल गऱ्यो भने उता पनि स्क्रोल भइरहेछ होला।
दुई साइडमै।
डबल साइडमा स्क्रोल गर्नु छ भने यो अप्सन अन हुनुपर्छ। ठ्याक्कै भ्यू साइड बाई साइडको मुनिको अप्सन सिङ्क्रोनियस स्क्रोलिङ भन्छ त्यसलाई चाहिँ। अनि त्यसको मुनि छ रिसेट विन्डो पोजिसन। यसले के गर्छ भन्दा मानौँ यसरी साइड बाई साइड एमएस वर्डले राखिदियो, तिमीहरूले हातैले बिगाऱ्यो यसरी, होइन म त यसरी राख्छु भन्छौ भने यसलाई नर्मल पार्नु छ भने रिसेट विन्डो पोजिसनमा थिच्यो भने नर्मल हुन्छ है। हातैले तिमीहरूले बिगाऱ्यो भने चाहिँ नर्मल पार्नु पऱ्यो भने रिसेट विन्डो पोजिसन। अब अहिलेको लागि मैले एउटा डकुमेन्टलाई ठुलो पारेँ। अब यसको साइडमा जाऊँ, यो तिनवटा अप्सन हेऱ्यो हामीले। भ्यू साइड बाई साइडलाई अफ गरिदिन्छु म। अब जाऊँ स्प्लिट। स्प्लिट चाहिँ ठुलो डकुमेन्ट छ र तिमीहरूले एउटै डकुमेन्टमा बेग्लै बेग्लै दुईवटा ठाउँमा एकैचोटि काम गर्नु परिरहेछ भने यो डकुमेन्टलाई तिमीहरूले स्प्लिट गर्न सक्छौ। मानौँ मलाई चाहिँ यो डकुमेन्टमा टोटल पेज 4वटा छ, मलाई यो सेकेन्ड पेजपछि बेग्लै एडिट गर्नुपर्ने छ, फर्स्ट त्योभन्दा माथि बेग्लै एडिट गर्नुपर्ने छ एकैचोटि भने स्प्लिटमा यसरी थिच्ने। अब एउटा लाइन जस्तो आइरहेछ होला, अब जहाँबाट स्प्लिट गर्नुपर्ने हो त्यहाँ यसरी थिच्ने, यसरी। अब डकुमेन्ट दुई टुक्रा भएर त एउटै स्क्रिनमा सेम डकुमेन्ट दुईवटा टुक्रा भइरहेछ र तिमीहरूले माथि चेन्ज गर्छौ भने तल पनि चेन्ज भएको देखिन्छ है। मानौँ मैले यसरी यसलाई सिलेक्ट गरेँ र होम ट्याबमा गएर यसरी बोल्ड गरेँ भने अब यो डकुमेन्टमा हेर्छौ भने यहाँ पनि बोल्ड भइरहेको हुन्छ है। भनेपछि डकुमेन्ट त एउटैमा काम भइरहेछ, जस्ट एउटै डकुमेन्टलाई फरक फरक ठाउँमा एकैचोटि काम गर्न सकिँदो रहेछ। कहिलेकाहीँ तिमीहरूको यो अप्सन पनि क्लिक भइरहेको हुन्छ, अस्ति कसको भएको थियो। सो यसलाई हटाउनु पऱ्यो भने चाहिँ भ्यूमा गएर रिमुभ स्प्लिट गर्नुपर्ने रहेछ। स्प्लिट गऱ्यो भने टुक्रा पार्न मिल्यो र फेरि हटाउनु पऱ्यो भने रिमुभ स्प्लिट।
अर्को छ अरेन्ज अल। यसले के गर्छ भन्दा यसले चाहिँ तिमीहरूले एमएस वर्डको कतिवटा डकुमेन्ट, अहिले मैले दुईवटा डकुमेन्ट खोलेको छु, यसले माथि र तल अरेन्ज गरिदिन्छ यसरी। अघिको साइड बाई साइडले साइड बाई साइड अरेन्ज गरेको थियो, यसले यसरी रो अनुसारले अरेन्ज गरिदिन्छ। अघिकोले कलम अनुसारले, यसले रो अनुसारले। त्यति हो यसको काम अरेन्ज अल। र तिमीहरूले माथि बेग्लै एडिट गर्न पायो, मुनि बेग्लै एडिट गर्न पायो, यसरी जस्ट माथि र तल पनि राख्न मिल्दो रहेछ भन्ने हो। यसलाई मैले ठुलो स्क्रिन पारेँ, यसलाई पनि मैले ठुलो स्क्रिन पारेँ यसरी, र म डकुमेन्ट वानमा जान्छु। अब जाऊँ न्यू विन्डो। यसले के गर्छ भन्दा यसले चाहिँ यही डकुमेन्टको डुप्लिकेट विन्डो बनाइन्छ। डुप्लिकेट भन्नाले कस्तो भन्दा अहिले यसको माथि नाम हेर त, डकुमेन्ट वान लेखिरहेछ। अब मैले न्यू विन्डोमा क्लिक गर्ने बित्तिकै यसको नाम चेन्ज हुन्छ। म न्यू विन्डोमा थिचेँ है, हेर है मजाले। माथि हेऱ्यो भने डकुमेन्ट 1:2, डकुमेन्ट वान ओरिजिनलकै दोस्रो डुप्लिकेट भन्न खोजेको, यसरी डुप्लिकेट गरिदिन्छ यसले। जसले गर्दा तिमीहरूले के गर्न पायो भन्दा एउटै डकुमेन्टलाई साइड बाई साइड राख्ने, डुप्लिकेट विन्डोहरूलाई यसरी अरेन्ज अल अथवा साइड बाई साइड राखेर कुनलाई राख्ने भनेर देखाइरहेको छ। यसरी साइड बाई साइड राख्न मिल्यो र एउटै डकुमेन्टको बेग्लै बेग्लै ठाउँमा एकैचोटि एडिट गर्न मिल्यो। It's kind of remove गरे जस्तै हो, रिमुभ गरे जस्तै सेम अप्सन्सहरू यसरी एक्सेस गर्न मिल्दो रहेछ। इटालिक बनाउन, अन्डरलाइन बनाउन यसरी मिल्दो रहेछ। र डकुमेन्ट चाहिँ एउटैमा काम भइरहेको छ, सेम डकुमेन्टमै काम भइरहेको छ, एउटै डकुमेन्टमा यसरी फरक फरक ठाउँमा काम गर्न मिल्दो रहेछ। यो चाहिँ डुप्लिकेट बनाउनु पर्यो न्यू विन्डो थिचेर। न्यू विन्डोले जस्ट डुप्लिकेट बनाइदिने मात्रै हो। अहिलेको लागि मैले एउटालाई क्लोज गरेँ र भ्यू ट्याबमा गएँ। अब हाम्रो दुईवटा अप्सन बाँकी छ, त्यो पनि हेरौँ। एउटा छ स्विच विन्डो। जस्तै तिमीहरूले एमएस वर्डमा के के खोलेको छौ त्यसलाई स्विच गर्नु पऱ्यो भने यहाँ अप्सन रहेछ। मैले दुईवटा कुरा खोलेको छु, यहाँबाट देखिन्छ। यहाँ क्लिक गऱ्यो भने दुईवटा देखिरहेको छ हो। सेम अप्सन तिमीहरूले स्विच विन्डोबाट पनि गर्न सकिँदो रहेछ यसरी। यसको सर्टकट के के थियो Lakshmi? Alt plus tab. Alt plus ट्याबले same काम गर्छ। यसले अरू पनि गर्न मिल्यो है, एमएस वर्डमा बाहेक अरू पनि गर्न मिल्यो अल्ट ट्याबले। र एमएस वर्डको मात्रै गर्नु पऱ्यो नि यहाँ अप्सन छ, अथवा तिमीहरूले यहाँ आइकनमा गएर मिनिमाइज गर्ने ठाउँमा थिचे पनि सेम कुरा देखिन्छ, अथवा स्विच विन्डोबाट तिमीहरूले डाइरेक्ट स्विच गर्न मिल्यो, सेम काम गर्न मिल्दो रहेछ। अब जाऊँ लास्ट एउटा म्याक्रो। यो हेरेर तिमीहरूले हेर्दा भयो। मैले यो सबैलाई हटाइदिएँ। म्याक्रो चाहिँ अलिक मजाले बुझ, धेरै युजफुल त हुँदैन तर बुझिरह, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछ म्याक्रोबाट चाहिँ। म्याक्रो भनेको चाहिँ तिमीहरूले लेखेको कुरा यसले रेकर्ड गरिदिन्छ, स्क्रिन रेकर्ड। तिमीहरूले लेखेको कुरा चाहिँ रेकर्ड गर्छ। कसरी भन्दा पहिला सबभन्दा सुरुमा म्याक्रोमा यसरी थिच्ने, त्यसपछि रेकर्ड म्याक्रो गर्ने। कर्सर हेर है, अहिले मेरो नर्मल कर्सर छ। मैले रेकर्ड म्याक्रो गर्ने बित्तिकै म्याक्रोको नाम पढ्ने अथवा आफूले केही नाम लेखिदिए पनि हुन्छ। मैले एएस लेखिदिएँ, ल ओके गरेँ, नाम मिलेन अरे, सो त्यही भएको नामलाई छोडिदिए भयो। म्याक्रो 3 रहेछ र मैले ओके गरिदिएँ। अब कर्सरमा चेन्ज भयो होला, हेर त सानो एउटा रेकर्डिङ जस्तो आइकन आइरहेछ। अब तिमीहरूले जे लेख्छौ त्यो रेकर्डिङ भइरहेको हुन्छ। मैले यसरी मान्ने लेखेँ, Grameen Institute is the best institute, यसरी लेखेँ मैले भने यो कुरा रेकर्ड भइरहेको हुन्छ है। अब मैले यसलाई के गर्छु भन्दा इन्स्टिट्युटको स्पेलिङ मिस्टेक भएछ है, यसरी। अब यो रेकर्ड भइरहेको छ। अब यसलाई म रेकर्डलाई स्टप गरिदिन्छु, म्याक्रोमा जान्छु र स्टप। यदि रोक्नुपर्ने छ, इन्ड गर्नुपर्ने छ भने स्टप, रोक्नुपर्ने छ भने पज है। अहिले मलाई इन्ड नै गर्नुपर्ने छ, सो यसरी स्टप गरेँ। अब यो म्याक्रो सेभ भइसक्यो, त्यो कुरा भ्यू म्याक्रोमा देखिन्छ यसरी। र अहिलेको लागि म के गर्छु, यही कुरा जे रेकर्ड गरेको छ अर्को ठाउँमा चाहियो भने म यहाँ कर्सर गरेँ, इन्टर गरेर त्यहाँ कर्सर गएँ। अब म्याक्रोमा जान्छु, भ्यू म्याक्रोमा जान्छु, मेरो म्याक्रोको नाम म्याक्रो 3 थियो, यसलाई क्लिक गर्छु, रन गर्छु, यसरी रेकर्ड गरेको कुरा फाइनल रिजल्ट चाहिँ आउँछ है। होल प्रोसेस देखाउँदैन, it's kind of copy paste गरे जस्तै हो। तर कपी पेस्ट र यसमा फरक चाहिँ छ। के फरक होला त रसिका? कपी पेस्ट सेम काम त कपी पेस्ट गरेर पनि गर्न सकिन्थ्यो होला है, के फरक त? म्याक्रोमा रेकर्ड गरेको फाइदा के? विदुरजीले भनिदिनु त ल, यो कुरा त कपी पेस्ट गरेर पनि हुन्थ्यो होला त होइन त? तर म्याक्रोबाट गर्नुको फाइदा के? केही न केही त फाइदा छ होला, त्यत्तिकै त म्याक्रो राखिदिएको छैन।
साउन्ड पनि आउनु भयो है।
साउन्ड चाहिँ रेकर्ड गर्छ।
त्यो मोबाइलमा स्क्रिन रेकर्ड गरे जस्तो होइन यो। यो चाहिँ नर्मल लेखेको कुरा रेकर्ड गर्छ र यसले फाइनल रिजल्ट चाहिँ दिन्छ, प्रोसेस पनि देखाउँदैन है। रविजीले भनिदिनु त ल, केही तपाईँको माइन्डमा केही त्यस्तो छ त एन्सर जस्टिफाई गर्न सक्ने? सोनाजीले भनिदिनु त ल, तपाईँले मजाले सोच्नुहुन्छ, तपाईँले एन्सरहरू के छ?
रेकर्ड छ नि त। यसमा चाहिँ अल टाइम रेकर्ड भइरहेको छ।
उहाँले भन्न खोजेको कुरा लगभग लगभग मिल्यो। कपी पेस्ट गर्यो भने के हुन्छ नर्मल्ली भन्दा, कपी गर्यो भने कम्प्युटर बन्द गर्यो भने पछि त्यो कुरा पेस्ट हुँदैन है। तर यसमा एकचोटि रेकर्ड गर्यो भने यो एमएस वर्ड रहिरहन्जेलसम्म के हुन्छ त, यहाँ स्टोर भइरहेको छ। सो यसको फाइदा चाहिँ यही नै हो। अब यो कुराहरूलाई चाहिँ तिमीहरूले आफूले सुरुदेखि चेक गर्दै जाऊ, सबै अप्सन्सहरू बुझ्यौ भने हामी जानुपर्छ रिभ्यूमा। अहिलेको लागि चाहिँ तिमीहरूले चेक गर्दै जाऊ।